बलि प्रथा। तपाईँ कुनै जनावरको बलि दिनुहुन्छ धर्मको नाममा, संस्कृतिको नाममा, फेस्टिभल्सको नाममा, पूजापाठको नाममा, जात्राको नाममा, अर फर वाटएभर रिजन्स। यो सबै पछाडिको मेन रिजन के हुनसक्छ? भगवान्लाई खुसी पार्न। तर त्यो बलि दिएको जनावर त तपाईँ आफैले खानुहुन्छ, त्यसो भए तपाईँ बलि किन दिनुहुन्छ? भगवान्लाई खुसी पार्न कि आफ्नो पेट भर्न? बलि प्रथा हाम्रो समाजमा सयौँ वर्षदेखि चल्दै आइरहेछ। अब यो हाम्रो धर्म हो, यो हाम्रो संस्कृति हो, यो गऱ्यो भने भगवान् खुसी हुन्छन्, यो गऱ्यो भने हामीलाई राम्रो हुन्छ। तर आज केही एउटा अनकम्फर्टेबल क्वेसन्सहरू म सोध्न जाँदैछु, सायद त्यसको जवाफ तपाईँसँग छ होला, छैन होला। पहिलो कुरा, तपाईँ कुन जनावरको बेसी बलि दिनुहुन्छ? कुखुरा, बोका, राँगा, खसी? कहिले आफूसँग सोध्नु भएको छ किन यिनै जनावरको मात्र बलि दिइन्छ भनेर? किन कुकुर, बिरालो, हात्ती, घोडा यिनीहरूको बलि किन दिइँदैन? किनकि ती जनावर हात्ती, घोडा, कुकुर, बिरालो एटलिस्ट नर्मल सर्कमस्टान्सेसमा हाम्रो नेपाली समाजमा कसैले खाँदैन। अब योबाट एउटा कुरा के प्रुभ हुन्छ भने बलि भगवान्को लागि होइन, बलि केवल तपाईँको प्लेटको लागि हो। जुन जनावरको मासु मिठो लाग्छ तपाईँ त्यसैको बलि दिनुहुन्छ, भगवान् त केवल एक्सक्युज मात्र हो। अब दोस्रो कुरा, तपाईँ भन्नुहुन्छ भगवान्को लागि मैले यो जनावरको बलि दिएको, तर त्यो बलि दिएको जनावर त तपाईँ आफै खानुहुन्छ, घर लैजानुहुन्छ, पकाउनुहुन्छ, आफ्नो परिवारसँग बसेर खानुहुन्छ र यो सबैको बिचमा भगवान् खुसी कसरी हुन्छन्? यदि साँच्चै भगवान्को लागि बलि दिएको भए त त्यो बलि दिएको जनावर त्यही भगवान्को अगाडि छोडेर आउनुपर्ने हो, तर तपाईँ त्यसो गर्नुहुन्न, किनकि तपाईँको साँचो इन्टेन्सन भगवान्लाई खुसी पार्नु कहिले पनि होइन, तपाईँको आफ्नो इनेट डिजायर्स हो। अब अलिकति इम्पोर्टेन्ट पोइन्टबाट हेरौँ। हिन्दू धर्ममा, हिन्दू फिलोसफीमा प्रकृतिलाई हामी गडेस मान्छौँ, प्रकृतिलाई हामी देवी मानेर पुज्ने गर्छौँ। शक्ति, दुर्गा, पार्वती, हामी भन्छौँ प्रकृति हाम्रो आमा हो, प्रकृति हाम्रो देवी हो। तर यति कुरा हामी बुझ्दैनौँ कि जुन जनावरको बलि हामी दिन्छौँ ती पनि त्यही देवीकै सन्तान हुन् भनेर। अब सोच्नुहोस्, एउटा आमाको अगाडि तपाईँ उसको बच्चाको बलि दिँदै हुनुहुन्छ, अब त्यो आमा कसरी खुसी हुन्छन् मलाई एकचोटि बुझाउनुहोस्। प्रकृति देवी जो सबै जीवको आमा हुन्, उनी आफ्नै बच्चाको रगत देखेर कसरी खुसी हुन सक्छिन्? यो डिभोसन होइन, भक्ति होइन, पूजापाठ धर्म केही पनि होइन, यो देवीलाई गरिएको सबैभन्दा ठुलो इन्सल्ट हो। अर्को कुरा, भगवान् यदि अम्निपोटेन्ट छन्, दयालु छन्, सर्वशक्तिमान छन् भने उनलाई कुनै निर्दोष जनावरको बलि किन चाहिन्छ? के तपाईँको भगवान् यति इन्सेक्योर छन् कसैको रगत नपाएर रिसाउने? के तपाईँको भगवान् यति ट्रान्ज्याक्सनल छन् तपाईँले बलि दिएपछि तपाईँलाई खुसी दिने? त्यो बलि भगवान्को लागि कहिले पनि थिएन, त्यो बलि केवल तपाईँको फियर, ह्याबिट्स र तपाईँको डिजायर्सको लागि मात्रै थियो। अन्तमा एउटै कुरा भन्न चाहन्छु, यदि देवीलाई, प्रकृतिलाई मनैबाट पुज्न खोज्नुहुन्छ भने उनका सन्तानहरूको रक्षा गर्नुहोस्, उनको सन्तानहरूलाई प्रेम गर्नुहोस्, तिनी पनि तपाईँ जस्तै हुन् र त्यही नै सच्चा भक्ति हो। प्रकृति देवी रगत माग्दिनन्, उनी तपाईँको दया करुणा माग्छिन्।